रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वरले जस्तै सोच्न सिक्नुहोस्। जोनी र साथीहरूमा स्वागत छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मैले तपाईहरूलाई भनेकी छु कि यो वर्ष पनि केन र मैले एक वर्षमा बाइबल पढ्ने काम गरिरहेका छौँ र हामीलाई यो गर्न निकै मनपर्छ। तर मैले भन्नै पर्छ कि बाइबल पढ्दै जाँदा मैले बारम्बार त्यस्ता खण्डहरू देखिरहेकी छु जहाँ परमेश्वरले आफ्ना अगमवक्ताहरू मार्फत वा सपनाहरू मार्फत वा ईश्वरीय सन्देशहरू ल्याउने स्वर्गदूतहरू मार्फत आफ्ना मानिसहरूसँग बोल्नुभएको छ। एक ठाउँमा त के हुन लागेको छ भनेर बुझाउन परमेश्वरले व्यक्तिगत सन्देश नै भित्तामा लेख्नुभयो। मेरो मतलब, पुरानो करारमा परमेश्वरले आफ्नो इच्छालाई धेरै स्पष्ट र बुझ्न सजिलो बनाउनु भएको थियो। मेरो मतलब, जब कुनै अगमवक्ताले तपाईलाई केही भन्छ वा स्वर्गदूतले सन्देश दिन्छ, तब परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने बुझ्न त्यति धेरै सोच्नै पर्दैन। धेरैजसो सिधा निर्देश एकदमै प्रत्यक्ष सन्देश नै हुन्थ्यो। अब मलाई ईर्ष्या लागेको त होइन, तर आजको दिनमा पनि स्वर्गदूतहरू र अगमवक्ताहरूले हामीलाई परमेश्वरबाट सिधा निर्देशन दिएको भए कति राम्रो हुन्थ्यो होला। मेरो मतलब, यो धेरै सहयोगी हुने थियो, विशेष गरी जागिर, घर वा परिवारको बारेमा ठूला निर्णयहरू गर्दा वा वर्षौंसम्म प्रभाव पार्ने कुराहरू छनौटहरू गर्दा। तर परमेश्वरले हामीलाई अगमवक्ता र स्वर्गदूतहरू मार्फत निर्देशन दिनुहुन्न र यसको मतलब यो होइन कि हामी पुरानो करारका मानिसहरू जतिको महत्त्वपूर्ण छैनौँ। अह, एकदमै होइन। वास्तवमा आजको दिनमा परमेश्वरले केही अझै धेरै महान काम गर्नुहुन्छ। साम एल्बरीले आफ्नो परमेश्वरलाई चाहने ब्लगमा यही कुरामा जोड दिएका छन्। सामले रोमी 12 अध्यायमा अझ राम्रो कुराको वर्णन गर्छन्। यो सुन्नुहोस्। परमेश्वरले हाम्रो मनलाई नवीकरण गर्नुहुन्छ, जसले गर्दा हामी उहाँको इच्छा के हो भनेर बुझ्ने क्षमता पाउँछौँ। परमेश्वरले हामीलाई स्वर्गबाट सिधै इमेल पठाएर सबै कुरा सजिलै बताइदिनुहुन्न। वास्तवमा सामको भनाइ मलाई मनपर्छ। उहाँ भन्नुहुन्छ, परमेश्वरले हामीलाई उहाँको इच्छा के हो भनेर बुझ्ने क्षमता दिनु धेरै सम्मानजनक कुरा हो, किनभने परमेश्वरले हामीलाई हरेक क्षण के सोच्ने भनेर होइन, तर कसरी सोच्ने भनेर सिकाउनुहुन्छ। उहाँले प्राय कुन निर्णय लिने भनेर होइन, तर निर्णय कसरी लिने भनेर सिकाउनुहुन्छ। परमेश्वरले हामीलाई आध्यात्मिक जीपीएस दिएर यहाँ बायाँ मोड, त्यसपछि दायाँ मोड भन्नुहुन्न, बरु उहाँले हामीलाई एउटा सडकको नक्सा दिनुहुन्छ। उहाँको वचनमा भन्दै, यो तिम्रो गन्तव्य हो, भएका सबै राम्रा माध्यमहरू प्रयोग गरेर त्यहाँ पुग। र म सामसँग सहमत छु। हाम्रो मनलाई नयाँ बनाएर परमेश्वरले हामीलाई कसरी सोच्ने भनेर देखाइरहनु भएको छ। उहाँले हामीलाई राम्रो निर्णयहरू कसरी गर्ने भनेर सिकाइरहनु भएको छ। उहाँ जस्तै निर्णय गर्न सिकाउनुहुन्छ। उहाँको इच्छा के हो आफैले पत्ता लगाउन सिकाउनुहुन्छ। बाइबलको परमेश्वरको बारेमा मलाई मनपर्ने कुरा यही हो। केन र मैले धेरै वर्षदेखि बाइबल लगातार पढ्दै आएका छौँ र इमान्दारीपूर्वक भन्नुपर्दा जब म हरेक दिन मेरो श्रीमानसँग परमेश्वरको वचनमा समय बिताउँछु, म भन्न सक्छु, म साँच्चै भन्न सक्छु कि मेरो मन नवीकरण हुँदैछ। म धेरै हितोपदेशका पदहरूसँग सहमत हुन थालेकी छु। म परमेश्वरका आज्ञाहरू पछ्याउन दौडिएकी छु। मेरो पापको बोध अझ तिखारिँदैछ र म अझ राम्रा निर्णयहरू गर्दैछु। मेरो पतिले पनि भर्खरै त्यसै कुरामा मेरो प्रशंसा गर्नुभएको थियो। र सबैभन्दा राम्रो पक्ष यो हो कि जब म बाइबल पढ्छु, मैले संसारले सोचे जस्तो सोच्न छोड्छु। संसारबाट आउने छलपूर्ण र झुट तथा झुटा प्रतिज्ञाहरूले भरिएका जस्ता सन्देशहरू चिन्न सक्छु। पवित्र आत्माले तपाईँको मनलाई नयाँ बनाउनु र तपाईँको सोचाइलाई प्रभुलाई मनपर्ने कुराहरूमा ढाल्नु कति राम्रो कुरा हो। त्यसैले रोमी 12 अध्यायको दोस्रो पदलाई नजिकबाट हेर्नुहोस्। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हो मित्र, रूपान्तरित हुनुहोस्, परिवर्तित हुनुहोस्। भित्तामा परमेश्वरको हातले लेखेको कुरा नखोज्नुहोस्, बरु त्योभन्दा एक कदम अगाडि जानुहोस्। परमेश्वरलाई तपाईँको मन नयाँ बनाउन दिनुहोस् र जीवनलाई उहाँले जस्तै हेर्ने क्षमता विकास गर्नुहोस्। वा साम आल्बरीले भनेझैँ परमेश्वरको नयाँ कार्य गर्ने प्रणालीद्वारा आफ्नो दिमागलाई पुनः सुरु गर्न दिनुहोस्। तपाईँको लागि आजको रोमी 12 अध्यायको चुनौती यही हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।